सम्पूर्णमा गुड मर्निङ, सेवा सेवा रोज, सेवा जय मसी सबैजनालाई। अनि म चाहिँ आज पनि फेरि न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भ्लग चाहिँ के छ भन्ने गर्दा आज चाहिँ म मिटिङ जाँदैछु नि त गाउँको। त्यहाँनिर जाँदै गर्दा चाहिँ बाटोमा एकदमै डेन्जर पहिरो जाँदै रहेछ कि पुरै चर्किएर कस्तो डेन्जर नि। अनि पहिरो गएर चाहिँ एकदमै ठुलो पहिरो गइरहेको रहेछ। अनि म चाहिँ त्यहाँनिर एक्लै थिएँ नि त, अनि लास्टै डर लाग्यो हिँड्नु। अनि हतार हतार गरेर कुद्दै आएको लडेको नि। अनि म चाहिँ त्यो अब निरन्तर पानी परेको 5 दिन भइसक्यो नि त, अनि त्यही भएर पहिरो गएको ठाउँ चाहिँ म देखाउनु भनेर भ्लग गरेको। मैले फर्किँदा देखाउनेछु। तपाईँले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है साथीहरू। अनि मैले चाहिँ भ्लग बनाउने सोचेको थिइनँ, त्यही पहिरो गएको देखेर चाहिँ मैले आधी बिचबाट भ्लग बनाएको छु। अब पहिरोमा कस्तो म चप्पल खोलेर छाता फाली पठाएर कुद्दै आएको लडेर।
हामी त पुरिन्छ पसी जान्छ त्यही खोडालमा भनिरहन्छ
बाटो डेन्जर भएकोले गर्दा दुईजना चाहिँ पुरै माथिल्लो बाटो आएको रहेछ। म चाहिँ एक्लै नि, अनि डर लागेर म पनि त्यस्तै भएको छु नि यहाँ लडेर, हेर न त्यो पहिरोमा लडेर।
Very good.
अनि हामी चाहिँ मिटिङ गर्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो त आम्मामा घरतिर भल यत्रो यत्रो आएर खोला भन्दा किचन भत्क्यो ला हो र हाम्रो किचन ला, हाम्रो चाहिँ बिहान किचनभरि त्यो अगेनाभरि पानी थियो ल।
हाम्रो किचन बाङ्गो। मान्छेको गोठ छेउमा पनि झरेछ, रोडै बन्द भएर।
ला मैले बिन्दियालाई फोन गरेको मिटिङमा आउँछ कि भनेर,
मेरो त फोन त स्विच अफ छ,
त्यही भएर अनि मैले फेरि आएको नि।
फोन त स्विच अफ छ साथमा। यता गर्नु भने कहाँबाट कराएर कराएर उताबाट पठाएर।
यस्तो डेन्जरले आइपुग्यो यहाँसम्म। तल कुकुर खोल्साहरू बन्द भइरहेको छ अरे। मिटिङमा आएको मान्छेहरू अहिलेसम्म आइपुगेको छैन। हाम्रो समूहमा चाहिँ सामानहरू देख्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ हाम्रो सामानको बिलहरूको चलाउनेहरूले
त्यति खाएर चाहिँ नभन है, त्यति खाएर। देखेको हेर साथीहरू, यो चाहिँ मैले जितेको ट्रफी।
यो चाहिँ हाम्रो गाउँकोले भलिबल खेलेर पाएको ट्रफी अरे नि त। मेरो भ्लगमा तपाईँलाई स्वागत छ। अनि होइन, मैले अघि बाटोमा आउँदाखेरि भ्लग बनाउँदै आएको थिएँ कि यस्तो छ हौ हाम्रो गाउँतिरको मिटिङ चाहिँ, यस्तो मिटिङ पनि हुन्छ। यो मान्छे पैसा तिरेर आउँदैछ,
म धनी भएको थिएँ अहिलेसम्म, तर अब गरिब भएको छु, छैन।
भरे फेरि धनी उयो पर पैसा गनेको चाहिँ गर्नुपर्ने थियो भरे। यो चाहिँ आज बिन्दियाले पैसा पाएको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17
पैसा गर्नु तपाईँ पनि कति पाउनुभयो? कति पाउनुभयो?
यो चाहिँ आजको पैसा यो
19 50मा 20 आएछ फोन किन्ने पैसा।
यहाँ हाम्रो समूहबाट चाहिँ हामीलाई
हाम्रो समूहमा चाहिँ एकदम सस्तो ब्याजमा यसरी पैसा पाइन्छ।
पैसा पाइन्छ।
10,000 चाहिँ मलाई प्रदान गर्नुभएको छ।
मलाई दिएको बाढी
यो पैसा चाहिँ बाढी पीडित आज मेरो घर छेउमा पहिरो गएकोले गर्दाखेरि
बाढी पीडितहरूलाई दिएको भनेर नभन्नु भने।
मेरो चाहिँ किचन लगिदिएको छ र पाएको।
दिएको भएको छ। तर फेरि
यता तपाईँको चाहिँ के लगेको छ? बोल्नु भ्याएको छैन। खै तपाईँले त अनि देखाउनु भएन त पैसा, गर्नु अरे हौ पैसा।
बुढी विदेश लगिदिएर पाएको अरे।
अनि अब हामी चाहिँ मिटिङ पनि सकेको छ, अब हामी जाँदैछौँ। ए मेरो धन्यवाद एल्सा। हाम्रो अनि यहाँ पर काम गर्ने मान्छेहरू चाहिँ अझै सक्नु भएको छैन।
रहन्छ।
अनि हामी चाहिँ मिटिङ सकेर पनि जानु थाल्यौँ। हजुर ल है जानु है बहिनी।
जानुभएको?
काँक्रा हेर्नु न माथि फलेको। अस्ति त हामीले खाँदै गएको थियौँ काँक्रा उहाँ, अस्ति हामीले त खाएको त।
ऊ होइन यो त डल्ले काँक्रा सुमी जस्तै।
म जस्तै काँक्रा फल्नु अरे हौ। अब हुन्छ,
ल ल भाउजू, बाई बाई।
अब हामी चाहिँ पर अघि भनेको ठाउँमा पहिरो देखाउँदै जाँदैछ है, देख्न सक्नुहुनेछ।
लड्यो
तान्नु लाएर मान्छे लड्यो भने
लड्छ त, मैले त होइन है।
ला नपस्नु नि, पस्नु त।
लट्टै पो रहेछ त।
आज मात्रै चिन्नु भएको अरे भाउजूले।
म त थाहा थिएन।
मकसी चाहिँ यस्तोलाई भन्छ है साथीहरू, यता देखाएको मजाले।
ए पाकेर रातै के अरे जङ्गलको एक खालको लहरामा फल्ने यो।
हेर अङ्कलको चप्पलै चुट्टिन्जेल टिप्दैछ।
बनाइदिनु पर्दैन उसले।
अन्त बिन्ध्याले लु पैसा किनेर यसो, ए पैसा किनेर
पैसा
चप्पल किनिदिने बेला भयो।
दियालाई एउटा चप्पल किन्ने केही फरक पर्दैन।
मलाई चाहिँ त्यो रातो भएको दिएन चाख्नु, अमिलो त खासै मन पर्दैन, रातो चाहिँ दिएन। म पनि खानुहुन्छ त्यो होइन हौ, त्यो हरियो हो।
रातो जति पनि ममा खाने
अब म मकसी खाँदैछु साथीहरू।
अम्लो थोपा नखानु नि,
पाकेको
लानु न।
पाकेको नि अमिलो पो हुँदो रहेछ त, लास्ट अमिलो।
बनाएको रहेछ बामा।
बिन्दाले खै जे पनि छोड्दैन।
तिनीहरू त भाग्यमा भएको पो खान्छ।
वाउ खै एलिठा गइसक्यो। अनि अघि मैले भनेको ठाउँ चाहिँ यहीँ हो साथीहरू। पुरा पहिरो जानुलाई चाहिँ एकदमै चर्किरहेको छ। यहाँ चाहिँ अघि म एक्लै थिएँ र डरले। ला अघि त यति साह्रो थिएन नि, यहाँनिर फेरि फेरि गएछ पहिरो।
झरेको छैन
अँ यहाँ माथितिर आम्मामा, अघि म आउँदा त यति साह्रो त थिएन पो है।
ऊ पर चाहिँ
अँ यहाँ त थिएन, अब कसरी छ
झर्छ होला त।
ल ए म त अघि यस्तो अग्लोमा त आएको थिइनँ है।
मान्छे
यता माथिदेखि पो जानु होला हौ भाउजू।
यहाँ सबै झर्ने नै रहेछ भाइ।
होइन, परसम्म सर्क्यो।
अब म झर्दैछु, माथिबाट आऊ भन्नु।
छैन यहाँ त माथिबाट त छैन, उता गिजी
ला अघि त यति साह्रो पहिरो गएको थिएन, मलाई त डर लाग्नु थाल्यो। अङ्कल मलाई तान्नु न। अबुई म त कता जानु अब, अब कता जानु हामी चाहिँ?
नि
अघि भन्दा डेन्जर झन् गएछ ल पहिरो।
यता
यहाँ माथि नै पहिरो नै गइरहेको छ।
उता उता
यता अरे बिन्द्या माथि पूजनहरूको गोठ निस्केर होला हौ।
सबै झर्दै त रहेछ।
अँ रहेछ है।
यता
यहाँ मै लास्टै डेन्जर, यत्रो ठुलो। अँ घरै बगाउने रहेछ क्या है।
के पनि आउनु भएको छ।
उफ पर यतातिर चर्केर पुरा। ला यहाँतिर पनि चर्केको रहेछ है।
ए सुक्रे
अबि यहाँदेखि पुरै लम्पट झर्नुलाई तयार भइरहेको रहेछ।
उता अब त्यो तल्लोमा
यो बाख्राहरू पनि तान्छ है, कस्तो भिडमा रहेछ,
के गर्छ त्यस्तो रहेछ?
लास्टै गाह्रो। अछु पानी पनि परेको छ त्यस्तै। अघि त यत्रो साह्रो गएको थिएन पो त पहिरो, म त्यहीँबाट आएको बाटो त थियो। ला छाता यहाँदेखि यस्तो गएको भएको रहेछ।
गएर पनि सक्दिनँ।
अबि यतातिर पनि चर्केको रहेछ। लु साथीहरू यो जुनीमा चाहिँ उफ यहाँ माथिसम्म त चर्केको रहेछ। लु यहाँ माथि पूजनहरूको घर पनि डेन्जरमा रहेछ है।
माछा रहेछ है।
अँ रहेछ त। लामो लु यहाँसम्म अहिले गएछ।
आज अघि नै होला
अँ भर्खरै गएछ यो त। अब के गरी खानुपर्ने हो, पानी पऱ्यो त्यस्तै। ओ my God,
राति पनि नसुती बस्ने बेला यसो
सबैजना एकै ठाउँ बसेर यतातिर त पुरा चर्किएको रहेछ क्या।
कति त हुन्न।
अब म अघि एक्लै जाँदाखेरि
हामी चाहिँ अलिकति पहिरो देखेर
म त तल पहिरो हेर्दै जाँदै थिएँ कि, उयो तल घरमा गएर हेरौँ न।
यहाँ हेर न, यहाँ कहाँ छ। ओ इस्कुसको झ्यालर त माथि चढेको त।
ला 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 अता रहेछ त है, अलिक परसम्म जाउँ न हेर्नु। आउनु त अलिक परसम्म जाउँ। अबि पुरा हेर्नु यतातिर सबै भल पस्नु थालेछ घरतिर। अबि यो बाटो त मरे पनि नआएको भए हुन्थेछ।
अघि हामीहरू उताबाट फर्केको।
ऊ म त अघि जाँदा त थिएन नि यस्तो
एकछिन यस्तो जाउँ न।
अघि त बेग्लै हिँडेको थिएँ।
उस्कुस बलर। म त यहाँ तल मात्रै हेरेको त। ऊ यहाँ तल जाऊ, उता जाउँ न।
छिटो हिँड न, अहिले भलकै गएको छ।
यताबाट झरौँ म।
कस्तो छिटो भाग, आया आया।
छिटो हिँड न,
अब यहाँ कसरी बस्छ नि प्रभु। लु है, ओ यहाँ पुरा भोलहरू यतातिर नि आउनु थालेछ।
माथिपट्टिबाटै जान्छ। ठुलो पर्ने हो यहाँ त।
यहाँ तल हेर्नु है साथीहरू, म पहिरो गएछ क्या मेरो। अब रोडमा त ठाउँै छैन त नि, रोडहरू त छैन ल। आमा म अँधेरोले गर्दा केही त। यो घरको चाहिँ छेउदेखि नै पुरा
पसरी चाहिँ बसेकै।
है, यो घरको चाहिँ उतापट्टिदेखि पुरै पहिरो चाहिँ ठुलो ठुलो गइसकेको छ साथीहरू।
छिटो मेरो सुरासामै भिज्यो है।
सरासर जानु। यो सनफ्लावर पनि दामी फुलेको रहेछ।
भाइ म अनि त्यहाँदेखि
बिन्दियाले गाडी कतिमा किनेको?
यो मैले 5 लाखमा किनेको।
गणेश,
तपाईँहरूले किन्न
तेरो 5 लाख,
त्यहाँदेखि
चाहनुहुन्छ भने
यो त 30 लाखको होइन।
के
ए 30 लाखमा किनेको। तपाईँहरूलाई मन पर्यो या तपाईँहरूलाई चाहिएमा मलाई सम्पर्क गर्नुहोस्, म 25 लाखमा दिन्छु।
अनि गयौँ र हामी 4 बजी गएर
अन्त कस्तो 5 लाख भन्छ हौ
म पनि सेयरमा छु, म सेयरमा छु, 30 लाखको हाल्नु त्यहाँ।
उसको। भनेपछि उसको चाहिँ 5 लाखको चाहिँ तपाईँको 25 लाख गएको रहेछ नि।
मेरो 25 लाख, यसको 5 मात्रै।
त्यो के खाएको?
हजुर
त्यो अमिलो के खाएको त्यस्तो?
मखासी
छिट हो, यस्तो खाएर त मार्गी त अनेक हैजा ल्याउँछ त।
अन्त यस्तोले त हैजा ल्याउँछ त नि दाजु। ल हैजाहरू
छेरपाटे रोक्नु भएको।
रोक्छ अमिलोले छेरपाटी मार्गी।
फेरपाटे देख्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ एकदमै डेन्जर।
झन् अहिले बाटै छैन त।
यो हाम्रो चाहिँ यो मेन रोड हो, मेन रोडमा नै यस्तो पहिरो गएर बाटो छैन साथीहरू। यहाँमादेखि अझै पहिरो चाहिँ आएको आएको छ। अनि यहाँदेखि ओह्रालो देख्नु सक्नुहुन्छ। इस उयो अस्ति वाल लगाएकोहरू त सबै चेपिरहेछ ल। इस यहाँदेखि डेन्जर पहिरो चाहिँ गइरहेको छ।
हाम्रो आले गाउँमा चाहिँ लगातार 7-8 दिनदेखि पानी परेको कारणले गर्दा यस्तो पहिरो गएर
इस यहाँनिर अब गाडी छिर्ने ठाउँै छैन।
धेरै नै रहेछ।
अझै पर पर पनि कस्तो खतरा छ अरे पहिरो गएर।
अलेन्सियाहरूबाट के गरौँ ल भन्ने सोच्ने मान्छेहरूको पनि यस्तो भइरहेछ भन्ने।
देख्नु सक्नुहुन्छ है साथीहरू, यस्तो डेन्जर ठाउँमा बसेछ हौ
जाउँ त कहाँ जाउँ?
नि। यहाँ हेर्नु न साथीहरू, माथि यो चाहिँ अघि हामी त्यो आउँदै बाटोमा आउँदै गर्दाखेरि जुन ठाउँ देख्नु भएको थियो नि, त्यहाँ माथिदेखि चाहिँ पहिरो बगेर आएको।
माथि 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 झर्ने हो,
सायद कति मिटर लामो होला यो माथि पहिरो गएकोदेखि यहाँसम्म।
माथि माथिबाट
छिर्ने ठाउँ छैन, लुगा पनि छ।
सरकारले के गर्छ कि अब भन्ने।
भत्किने ठाउँ
यहाँनिर चाहिँ लास्टै डेन्जर।
यहाँ देख्नु,
यहाँनिर हेर्नु सक्नुहुन्छ, यो माथिको घर चाहिँ एकदम डेन्जर जोनमा छ।
यहाँ हेर्नुहोस्, यस्तो भएर यस्तो यस्तै भइरहेछ।
साथीहरू पनि जान्छ।
चटपटे चाहिँ पसलमा चटपटे खानु आएको। यसको पैसा चाहिँ बिन्दाले तिर्ने अरे होइन, पर्दैन भनेको के साह्रो। यस्तो छ अहिलेको हालको अवस्था सन्दकपुर गाउँपालिका 1 नम्बरमा।
यो पानी कहिलेसम्म लगातार हो?
आखिर कहिलेसम्म भन्दै thank you. यो चाहिँ मेरो लागि चटपटे। चाहिँ म चाहिँ यहाँ परको पहिरो चाहिँ मजाले देखाउँ भनेको अहिले अलिक उज्यालो भएको छ र, तर झन् के देख्नु। आमा
ल्याएको होइन।
अहिले हामी चटपटे खाँदैछौँ।
अब म
अघि चाहिँ अँधेरो थियो र खासै देखेको थिएन, अहिले चाहिँ एकदम उज्यालो।
माथि देख्दै गरेको रुखबाट चाहिँ ठ्याक्कै झरेर यहाँ तल तल तलसम्म यहाँ गाडी हिँड्ने अवस्थै छैन, पुरै रोडहरू चाहिँ ब्लक भएको छ। यसमा देख्न सक्नुहुन्छ रुख पनि यहाँ पारिपट्टिदेखि यहाँदेखि माथिसम्म, माथिको दुई तिनवटा घरै पुरै डेन्जर जोनमा छ। नै हिजो हामी यता बेलुका चर्च आएको थियौँ। अनि 5 दिन पानी पर्दा त यहाँदेखि पारिपट्टि जान सक्ने अवस्थै छैन। नसुनेको ओइ हावाले उडाउँछ, हावाले उडाउँछ। त्यही त हौ, यस्तो खतरा भइरहेको छ। यता पहिरो त्यता अझै बग्दै होला है। आमामा कत्रो भर बगिरहेको छ त्यहाँ पर त झन् डेन्जर, यतातिर नि डेन्जरै छ है। बाटोमा हिँड्नु पनि यस्तो अवस्थामा हिँडेछ। रोडमा यस्तो पानी बगैछ, जोगेर हिँड्नु है गाह्रो छ। अब यस्तो पो रहेछ यहाँ त, यति यति डुबी गइँदैछ।
नानी हामी जीवन त
अँ म त त्यो बाटो नआऊ है भनेर फोन गरेको, कसैकोमा लागेको भए त आइतबारदेखि ओह्रालो झरेर आऊ है भन्नु भनेर। अँ होला हौ,
बत्ती बलिरहेको छ।
मैले भ्लग बनाएको। ए यता पो कुद्दैछ। नुमा चाहिँ एक्लै गएको घर, नुमा चाहिँ एक्लै पठाएको
एक्लै
होइन नि। यस्तो यस्तो डेन्जर ठाउँ के कन्ट्याक्ट गर्नु फोन।
आजको पानी र हावाले गर्दाखेरि गोठ यस्तो भइगएछ गाइसहरू। नानाहरू।
साथीहरू हेर्नु न, हाम्रो घर छेउमा नि यस्तो पहिरो गएछ नि। हेर्नु यहाँ तल मटर रोपेको मटर पनि पुरेछ, घर त्यहीँ छ। यहाँ यत्रो डेन्जर पहिरो गएछ। यहाँ पर पनि गएको रहेछ पहिरो। ला है, म त डर पो लाग्छ यस्तो पहिरो गएकोमा हिँड्नु त नि, भरे सट्टै लग्यो भने त नि। हेर्नु न साथीहरू, यहाँ पर हेर्नु साथीहरू, आमामा यहाँ पर पनि खतरा गएछ त, यो निभारै सबै लडाइदिएछ नि। हेर्नु न साथीहरू, यत्रो गएछ ल, यहाँ डेन्जर गएछ नि पहिरो।
ल उयो हाम्रो
यो निभाएर नै झार्दैछ नि यत्रो तल हो। लो यो पाराकै पानी पर्यो भने चाहिँ सम्भावना गाह्रो छ बाँचेको। हेर्नु छाताको गति, लिपीको गति। चाहिँ घरकै छेउमा नि यत्रो खोला बग्नु थालेको छ है साथीहरू। यहाँ चाहिँ पानी उब्जिन्छ नि त, त्यही भएर यस्तो छ। अब यहाँ के के क्षति भयो यो पनि हेर्नुपर्ने हुन्छ। मेरो सुँगुर अन्तिम भएर बसिरहेको रहेछ। ला यहाँ पनि पहिरो गइसक्यो है।
मलाई त्यस्तै त लागिरहेको छ, तर अब हामी चाहिँ के पाउँथ्यो होला।
हाम्रो घर छेउमा नि यहाँ निकै डेन्जर थियो, पहिरो गएछ नि। अनि उज्यालो देख्छ त के गयो ला? ए होइन नि, गएको छैन नि। तर कस्तो मलाई के के अनौठो लागिरहेछ त यहाँ।
होइन, यहाँनिर चाहिँ बगेर चाहिँ तल गएको रहेछ। उयो चाहिँ तल बगेर गएको रहेछ नि। उयो ढिम्का चाहिँ नि बगेर यहाँ तल गएको रहेछ। तर कस्तो उज्यालो न उज्यालो के भएको जस्तो नि देखेको।
ऊ तल चाहिँ झरेको
यता तल चाहिँ हाम्रो पहिरो जाने सम्भावना धेरै छ, डेन्जरस छ यता चाहिँ। धन्य परमेश्वरले सहायता गर्नुभएछ। म त कस्तो उहाँ पर घरदेखि हेर्दा त उज्यालो देखेँ नि त उहाँ। ल अझै पहिरो गएछ भनेर आएको त धन्न। तर घरिघरि त यहाँ त भित्रभित्र लस्किएको जस्तो देखिरहेको छु त म त है। होइन साँच्चै त कस्तो लच्किएर तल झरेको छ। हेर्नु न माथि घरमाथि पनि त्यत्रो पहिरो झरेर यस्तो छ। घर चाहिँ यस्तो बसेकै जग्गामा छ कि, तर पनि हेर्नु न एकदम डेन्जर छ। यहाँ चाहिँ पानी उब्जिन्छ नि त हाम्रोमा चाहिँ, अनि पानी उब्जेकोले गर्दाखेरि चाहिँ डेन्जर। अनि साथीहरू आज चाहिँ मिटिङमा जाँदा धन्न कसो गर्दा बाँचियो। अनि त्यो गएकै बाटोदेखि जाँदाखेरि चाहिँ बाटो चर्किरहने, त्यहाँदेखि फर्किँदै गर्दा चाहिँ पुरा आउने बाटै थिएन, असम्भव थियो। अनि हामी माथिबाट घुमेर आयौँ। आज चाहिँ बाँच्नु नै लेखेको छ र बाँच्यो। अनि उनीहरू पनि चर्च जाँदाखेरि त्यस्तै भएको थियो अरे। अनि जाँदाखेरि रोडको बिचमा चर्चेको थियो, आउँदाखेरि चाहिँ झरेको थियो, माथिबाट पनि ठ्याक्कै झरेको थियो, त्यत्रो बाटो थियो। अनि हामी ठ्याक्कै हिँडेको। अनि आज चाहिँ पहिरो चाहिँ निकै डेन्जर। 5 दिन नि मङ्गलबार परेको होइन, 5 दिन पानी पर्दाखेरि चाहिँ एकदमै हाम्रो ठाउँतिर चाहिँ अब निकै डेन्जरै भएछ। अनि तपाईँहरूतिर कस्तो भयो होला भिडियो गरेर? तपाईँहरूकोतिर पनि सायद यस्तो भयो होला। अनि हाम्रोतिर नि निकै डेन्जर भयो। अनि अझै डेन्जर नै छ, पहिरो जाने सम्भावना धेरै छ। अनि सबैजना सुरक्षित साथ बस्नु होला। अनि हामी पनि सुरक्षित साथ नै बस्नेछौँ। अनि आजको भिडियो हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो बाई बाई। अनि यहाँदेखि उताको कस्तो हुन्छ, अनि फेरि तपाईँहरूलाई आज यहाँदेखि उताको डेन्जर अझै भयो भने तपाईँहरूलाई फेरि म अर्को भ्लगमा ल्याउने छु भन्दै टाटा बाई बाई। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै टाटा।